दुई श्रीमान श्रीमती रहेछन्। अब त्यो बुहारी चाहिँ यति दुष्ट रहेछन्, सासूसँग, उसकी आमासँग, आफ्नै सासूसँग छोरो बोल्यो भनेर अलग्गै सहरमा लगेर राखेछिन्। त्यो आमालाई के भयो होला? त्यो आमाले त जन्मेदेखि प्रार्थना, त्यो बच्चा जन्मेदेखि प्रार्थना गरेको हुन्छ, हे भगवान मेरो छोरो कहिले ठुलो हुन्छ र सभ्य सुशील बुहारी ल्याएर यो घर आनन्दले चलाएर मलाई आनन्दले सुखले राख्छिन् भनेर जन्मेको दिनदेखि भगवानसँग प्रार्थना गरेको हुन्छ। आमा भनेको त्यो चिज हो। त्यस्तै आमालाई छुटाएर बुहारीले लगेछिन् कहाँ? सहरमा। सहरमा लगेर कहिले जीवनमा कहिले फोन गर्न नदिने, लुकेर फोन गर्दा पनि सारा फोन डिटेलहरू चेक गर्ने, चेक गरेपछि उसलाई बसी खानै नदिने। किन फोन गरिस्? तिम्री आमालाई किन फोन गर्यौ? तिम्रो छोराछोरी छैन? म छैन? अब सधैँभरि तिमी बच्चा छौ, आमाको फरिया पक्रेर बस्ने तिमी बच्चा हो भनेर यो प्रकारले ताडना दिँदिरहेछिन्। बिचरा डरले घर कलह हुन्छ भनेर कहिले फोन नगर्ने। एक दिन गएछन् त्यो गाउँमा आमालाई भेट्न, आमा बिमारी रहेछन्, भेट्न गएछन्, परैबाट भेटेर आएछन्। अनि आमाले भनेछिन्, फेरि आमा कस्ता हुन्छन् हेर्नुहोस् है, बाबु तिमी नआऊ, तिमीले मलाई भेट्न आउँदाखेरि तिम्रो घरमा कलह हुन्छ, तिम्रो शान्तिमा भङ्ग हुन्छ, तिमीलाई बाँच्न गाह्रो हुन्छ भने परैबाट मलाई माया गर, म तिमीलाई यहीँबाट आशीर्वाद दिन्छु बाबु, तिमी नआऊ। हेर्नु आमाहरू यो प्रकारका हुन्छन्, नआऊ, उहीँ बस, तिमीलाई बाँच्नै दिँदैनन् भरे घरमा, तिमीले रोएर बस्नुपर्छ, नआऊ बाबु भनेर आमाले फकाएर पठाइछन्। बिचरा रुँदै रुँदै आएछन्। कुनै दिन उनले स्यालेरी तलब थापेको बेलामा सबै पैसा उनले नै लिँदै रहेछन् बुहारीले, सासूलाई दिन्छ भनेर सबै हडप गर्ने। हेर्नुहोस् त त्यो आमाले कति दुःख गरेर हुर्काएको हुन्छ, मृत्युसँग लडाइँ गरेर जन्माएको हुन्छ त्यो बच्चालाई। त्यस्तै आमा बुवाहरूले हामीले पनि स्याहार सम्हार गरेर हाम्रो आश्रममा राखेका छौँ भक्तवृन्द। अनि त्यो आमालाई कस्तो हुन्छ होला मनमा, त्यो बच्चालाई हुर्काउँदा कतिजनासँग लडाइँ गर्नु पर्यो होला भन्नुहोस् त, हो कि होइन? अब त्यही आमालाई लगेर अर्काकी आमालाई लगेर उसले जन्माएको छोरालाई आमाबाट अलग गर्दा त्यो आमालाई कस्तो हुन्छ होला मनमा। एक दिन आमालाई लिएर आएछन् तिनले बिरामी आमालाई, अनि भनेछन्, हेर आमा बिरामी हुनुहुन्छ, केही नभन है, अपशब्द चाहिँ केही पनि नबोल, यति गर कि आमा आएको बेलामा कृपया म तिमीलाई हात जोड्छु, पाउमा चाहिँ छोइदेऊ, किनकि आमालाई तिमी जहिले पनि सदा राम्री छे, मेरो बुहारी सुशील छे भन्ने कुरा उसलाई भइराखोस् आमालाई। तिमीले जति मेरो अगाडि गाली गरे तापनि आमा आएको बेलामा चाहिँ नमस्कार गर, गएर गोडामा ढोग है भनेर भनेछन्। उसले भनेछन्, तिम्री आमालाई यहाँ ल्याउनै हुँदैन, ल्यायौ भने तिम्रै कोठामा लगेर राख आज रातभरि, र भोलि कहाँ लानु छ ती लगिहाल, मैले भोलि बिहान आउँदा उठ्दाखेरि तिम्री आमाको मुख मैले देख्न नपरोस्। हेर्नुहोस् त, त्यसो भनिछन्। बिचरा के गर्ने लाचार थिए, लिएर आए, राति लिएर आए, रात परेको थियो, फकाई फुल्याई गरेर ढोग्न लगाएछन्। ढोग्दाखेरि यसो हेर्छ त आफ्नो आमा, आफ्नो आमालाई देखेपछि कराइछिन्, अघि भन्नु पर्दैन यो हजुरको आमा भनेर, यो मेरी आमा भनेर, म त हजुरको आमा भनेर पो अघिदेखि छिची दूर दूर गरेको त भनेर भन्दाखेरि उसले भनेछन्, आमा त आमा हो, चाहे तिम्रो होस् चाहे मेरो होस्, जसरी तिम्री आमाको तिमीलाई माया लाग्छ त्यसै गरी मेरी आमाको पनि त मलाई माया लाग्छ। मैले तिम्री आमालाई कहिले फरक गरेको छु? किनकि तिम्री आमा पनि आमा हुन्, मलाई माया गर्दैनन् तिम्री आमाले, माया गर्छिन् नि, त्यसैले त आमा हुन्। मेरी आमाले तिमीलाई माया गर्दैनन्, यति यति दुध ल्यायो भने यसको छाली राखेर घिउ बनाउँछिन्, मेरी छोरा बुहारीले खान्छन्, नाति नाताले खान्छन् भनेर आजसम्म घरमा दुःख गरेर बसेका छन्। कसको लागि? हाम्रो लागि। उनीहरूले जीवनभर कहिले पनि सुख गरेनन्। तर यस्तो भगवान जस्तो आमालाई तिमीले आज मेरो आमा र तेरो आमा भन्ने हो? आमा त आमा हो, तिम्री आमा होस् कि मेरो आमा होस् भनेपछि उसको बुद्धि अलिकति खुलेछ। खुलेपछि भनेछन्, अब जाउँ जाउँ गाउँमा गएर म सासु आमासँग माफी माग्छु भनेछिन्। धन्न बुद्धि चाहिँ खुलेछ। कोही त त्यति गर्दा नि बुद्धि खुल्दैन, उसको चाहिँ खुलेछ।
अनि उनले भनेछन्, पहिले हाम्रो गाउँमा जाने होइन, पहिले तिम्री आमालाई लगेर गाउँमा, सासूलाई लगेर गाउँमा छोडौँ अनि हाम्रो आमालाई भेट्न जाउँ भनेर भेट्न गएछन्। हेर्नुहोस् त, यो प्रकारको किन हुँदैछ भन्दा हामी हाम्रो शास्त्र पढ्दैनौँ नि त, हामीले रामायण पढ्दैनौँ नि त। रामायणमा भगवान रामको भोलि राज्याभिषेक हुँदैछ, आज सौतिनी आमाले वनवास दिनुभयो, तर भगवान रामले सहर्ष स्वीकार गरेर जानुभयो। तिम्री आमा मेरी आमा भन्नु भएन, आमा त आमा हो। यो हामीले सिक्छौँ हाम्रो शास्त्रबाट। खोइ त हामीले पढेको, खोइ त हामी सुन्न आएको। भोलि आज हजुर कथा सुन्न आउनुहुन्न, आफ्ना आउने पिँढीलाई छोराछोरीलाई कथा सुनाउनुहुन्न, ल्याउनुहुन्न भने भोलि हजुरका सन्तानले लगेर आमा बुवा स्नेह घरमा लगेर राखिदिन्छन् र हामीलाई स्याहार गर्न हम्मे हम्मे पर्छ। आमा त आमा हुन्, चाहे मलाई जन्माउने आमा हुन्, चाहे तपाईँलाई जन्माउने आमा हुन्, जहिले आदरणीय हुन्छन्, पूजनीय हुन्छन्। त्यसैले आमाको सम्मान गर्नुपर्छ।